नमस्ते सबैजनालाई, प्याङगाउँ हेरिटेज वकमा सबैलाई स्वागत छ। म चाहिँ अमन साई, ग्राफिक डिजाइनर र फोटोग्राफर। आजको लागि म यो टुर गाइड हो र आज हामी चाहिँ यो प्याङगाउँमा के एक्सप्लोर गर्न जाँदैछौँ भन्दाखेरि यो प्याङगाउँ र यहाँको कल्चर हेरिटेजको बारे अनि मेनली चाहिँ प्याङको बारे, जुन चाहिँ ब्याम्बो क्राफ्ट हो। यो ब्याम्बो क्राफ्ट चाहिँ पहिला धेरै नै युज गर्दै आएको छ र अहिले एक्सटिङ्क्ट हुन गइरहेको भएर यसमा काम गरिरहेको म 5 वर्ष जति भइसक्यो। सो अब हामी भित्र गएर चाहिँ हामीले मान्छेहरू भेट्छौँ अनि प्याङहरूको बारे र यसको हिस्ट्रीको बारेहरू खोज्छौँ र अहिलेको अवस्था कस्तो छ यो प्याङ। मेन इन्ट्रान्स गेटदेखि लिएर माथि लास्ट ब्याम्बो प्लान्टेसन हुँदै हामी अनि क्राफ्टम्यानहरूलाई पनि भेट्छौँ अनि यहाँको लोकलहरूसँग अलि इन्टरेक्ट कुराहरू गर्छौँ। यो प्याङगाउँमा चाहिँ अहिले करिब 1800 जना इन्डिभिजुअल्सहरू छन्। यो चाहिँ काठमाडौँबाट 14 किलोमिटर साउथतिर पर्छ अनि लगनखेलबाट चाहिँ 9 किलोमिटर जति छ। यो मेरो यो प्याङगाउँको जर्नी चाहिँ 2019देखि सुरु भएको थियो। त्यहाँ चाहिँ आर्काइभिङ क्लासदेखि स्टार्ट भएको थियो। मेरो बिएफए केयुमा पढेको थिएँ म चाहिँ, अनि त्यहाँ आर्काइभिङ क्लासमा चाहिँ म यहाँ यो प्याङहरू कलेक्ट गर्ने अनि त्यो आर्काइभिङमा डकुमेन्टहरू गर्नुपर्ने हुन्थ्यो। सो त्यहाँदेखि चाहिँ स्टार्ट गरेको थिएँ। अनि त्यसपछि मैले फोटो बुक पनि बनाएँ यहाँको। अनि त्यसपछि अर्को चाहिँ ब्रिटिस काउन्सिलबाट एउटा ग्रान्ट पनि पाएको थिएँ। अनि त्यसमा चाहिँ मैले यहाँ प्याङमा काम गरेँ प्रडक्ट डिजाइनहरूमा। मेरो साथी टिमहरू छ, ऊ नवराजजी चाहिँ यहाँको लोकल हुनुहुन्छ। सो उहाँले चाहिँ यो गेटको बनाउनेमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो।
अब यो गेटको बारेमा भन्दाखेरि सुरुमा अब यो चित्र चाहिँ यो प्याङ गाउँभित्रको सबै समेटेर छोटकरीमा तयार पारेको। सुरुमा चाहिँ मल्ल राजा अब गाउँमा आयो भन्ने सुन्या, केटीसँग चाहिँ लसपस परेको देखाइरहेछ 2 नम्बरमा। अनि 3 नम्बरमा चाहिँ अब गर्भवती बनाएर राजा चाहिँ फर्क्यो। अनि 4 नम्बरमा बच्चा पायो, बस्ती बनायो। अनि 5 नम्बरमा चाहिँ अब यहाँ यो गाउँ भयो, दुर्गम भयो, अब यहाँबाट बसाइ सरौँ भनेर 5 नम्बरमा चाहिँ छलफल बसेको। 6 नम्बरमा चाहिँ सबै सामान बोकेर बसाइसरी आएको। 7 नम्बरमा चाहिँ बस्ती बसालेको यहाँ प्याङ गाउँमा। अनि 8 नम्बरमा चाहिँ यहाँ अब काम सिप केही नभएर उही राजा आएर ल तिमीहरूले चाहिँ अब प्याङ बनाएर आफ्नो जीवन निर्वाह गर्नु भनेर तकमा दिएर गएको। अनि 9 नम्बरमा चाहिँ हाको पतासीहरू बाँध्दै बुन्दै गरेको। 10 नम्बरमा चाहिँ प्याङ बेच्न जाने, अनि उता मानापाथी बेचेर यता चाहिँ धान चामल त्यस्तोसँग साटेर लिएर आउने पहिला पहिला। अनि अन्तिममा चाहिँ सब मिलेर भोज खायो।
प्याङगाउँको नाम चाहिँ कसरी आयो भन्दाखेरि यो प्याङ भन्छ है, प्याङ भन्ने चाहिँ यो ब्याम्बो क्राफ्ट हो जुन यो यहाँ माथि राखेको छ। सो यो पहिला गेट चाहिँ त्यो प्याङले बनाएको थियो भन्थ्यो। अनि यो प्याङगाउँको मेन विशेषता भने चाहिँ यो सबैजना एक भएर काम गर्छ क्या, पब्लिक होस् या प्राइभेट होस्। हाम्रो यो यहाँको थदेव भन्छ, यो थदेव भने चाहिँ होइन आफ्नो घर, आफ्नो देउता भने नेवारीमा चाहिँ। जस्तै यो मैले यो एउटा फोटो पनि खिचेको थिएँ कि जुन यसले नै इफेक्ट पारेर आएको जुन प्लास्टिकहरूले यो रिप्लेस गरिरहेको छ नि ब्याम्बोलाई। यहाँ चाहिँ पहिला थाङ्ग्रै थाङ्ग्रोहरू हुन्थ्यो कि, थाङ्ग्रो भनेको चाहिँ मकैको एउटा जुन हुन्छ नि त्यो मकैहरू स्टोर गरेर राख्छ क्या यहाँ सबै ठाउँमा। अहिले चाहिँ त्यो चाहिँ यो बाइकहरू पार्क गरेर त्यो बाइकले रिप्लेस गरेछ क्या।
प्रत्येक घरको ठ्याक्कै अगाडि यो थाङ्ग्रो हुन्थ्यो कि, अनि एउटा भैँसी हुन्थ्यो, थाङ्ग्रो हुन्थ्यो, मकैको थाङ्ग्रो। अहिले त्यो भूकम्प आएदेखि अनि अब जम्मै चर्क्यो घरहरू। अनि त्यसपछि आफ्नो बारीहरू बेचेर सिमेन्टेड घर, पहाडबाट आउनेहरूलाई जम्मै बारीहरू भाडामा दिएछ। त्यही भएर यो थाङ्ग्रो साङ्ग्रो यो नयाँ पनि घर पनि अब सिमेन्टेड भयो, कन्क्रिट भयो, पुरानो घरै छैन अब।
यो नृत्यको पनि सिकाउने एउटा देउता पनि हुन्छ है। यसलाई हाम्रो महिलाहरूले अगाडि गएर चाहिँ पूजा पनि गर्नु हुँदैन, यो अलिक टाढा पछाडि बसेर पूजा गरिन्छ, यो अगाडि गएर पूजा गर्नु हुँदैन। गुरुले मात्रै पूजा गरेको लिन्छ, हामीले पूजा गरेको त्यति लिँदैन।
सो यो चाहिँ सिधै यो एले छ नि जुन यो पात बाटो भनौँ न, यहाँबाट त्यहाँसम्म मात्रै प्याङगाउँ छ। अनि यताबाट पनि अलिक छरेछ क्या, यता साइडबाट यताबाट पनि जानु मिल्छ। यो उन बाट्ने भन्छ कि यसलाई चाहिँ। यो चाहिँ पहिलादेखि नै यो जसरी यो एउटा कल्चरै भइसक्यो।
यो गाउँको कम्युनिटीको ठ्याक्कै यो मेन एन्डिङ चाहिँ यहीँसम्म हुन्छ। यो मान्छेहरू बस्ने बस्तीहरू चाहिँ सानो गाउँ भए पनि यहाँको मान्छेहरूको जग्गाहरू चाहिँ अलिक टाढा बडीखेल साइडसम्म यहाँतिर अनि यता पर नेउपाने गाउँसम्म त्यस्तो छ क्या। अनि जुन यो अहिले यहाँ प्लटिङहरू पनि देखिरहनु भएको छ नि, जुन एग्रिकल्चर त्यो थाङ्ग्रोको कुराहरू आयो नि, त्यो घटेको त्यो ल्यान्डहरू लिजमा दिने अनि एन्सेस्ट्रल प्रपर्टीहरू युज गर्ने, आफू चाहिँ केही नगरेर बस्ने त्यस्तोहरू पनि छ। अब हामी चाहिँ ठ्याक्कै यो जहाँ पहिला बाँस कहाँबाट लिने भन्दाखेरि नि यहाँतिर वरिपरि नै छ क्या बाँसहरू लिने ठाउँ, अनि प्लान्टेसन गरेको नि त्यहाँ साइड पनि छ, पब्लिक जग्गाहरूमा पनि अनि प्राइभेट ल्यान्डहरूमा नि राखेको छौँ। अनि प्राइभेट ल्यान्डमा चाहिँ अलिकति आउँछ जस्तो लाग्छ कि किनकि त्यहाँ हेर्ने मान्छे नि हुन्छ नि त। अनि यो चाहिँ ठ्याक्कै मिड डिसेम्बरदेखि मिड फेब्रुअरीसम्म मात्रै काट्यो भने चाहिँ किरा नलाग्ने हुन्छ नि त। अनि त्यही टाइम कुरिरहन्छ क्या। यो चाहिँ तामा बाँस होइन, भालु बाँस पनि भन्छ। अनि यो हाम्रो यो प्याङ बनाउनलाई चाहिँ ठ्याक्कै अलि काँचो हुँदा नै, हरियो हुँदा नै काट्नुपर्छ। अनि काटेपछि चाहिँ एक दुई दिनभित्रमै त्यसलाई ट्रिटहरू गरिसक्नुपर्छ क्या, सबै काट्नु हुँदैन क्या, बाँकी राख्दै काट्दै गरेर त्यसरी गर्छौँ। यो ठाउँमा पनि पहिला एउटा वर्कसपहरू हुन्थ्यो होइन, हापाहरू प्याङहरू बनाउने, यही बाँसहरू युज गर्थ्यो। हापा प्याङहरू चाहिँ पछि मर्दा पर्दा त्यो कल्चरमा नै छ क्या। अनि जुन त्यो त्यही ट्रेडिसन त्यही कल्चरले गरेर यो नरोकेको हो क्या, त्यो मर्दाखेरि चाहिने भएर नै यो प्याङ बनाउने नरोकेको हो।
यो तिनचोटि पलाउँछ। यो अब यो असारमा पलाएको चाहिँ हामीलाई काम लाग्यो, यहाँ धेरै नै छैन नि। मैले त अब यो एक महिनामा अब पाउँदै पाएन होइन, किने पनि पाउँदैन, त्यस आफ्नो छैन। अब यो कच्चो पदार्थ नभएर 7वटा 8वटा लिएँ मैले। भाइलाई चाहिँ सकेसम्म तिम्रो अब काम राम्रो भइसक्यो लिनुहोस् भनेर 60-70वटा उसले लियो।
उहाँ चाहिँ जितबहादुर महर्जन हुनुहुन्छ, सिनियर क्राफ्टम्यान प्याङ बनाउनेमा चाहिँ। तपाईँको बारे अलिकति त्यो जुन प्याङ बनाउँदाखेरिको पहिलाको एक्सपिरियन्सहरू भनिदिनु न।
पहिले पहिले त उहीँ जङ्गलमा गएर चाहिँ नि च्याउ च्याउ डाँडोमा होइन, त्यहाँ चाहिँ नि उसमा चाहिँ नि गएर चाहिँ नि त्यस्तो बनाउने ल्याएर पनि उ गर्छु। अब आज गयो भोलि चाहिँ नि बस्यो, त्यहाँ चाहिँ नि 2 दिन बस्यो, फेरि चाहिँ नि आफूले बारी पुर्याउनु पर्यो होइन, बारी पुर्याएर आउने, सुल्थुङ भन्छ कहाँ त्यहाँ राख्ने, फेरि त्यहाँबाट चाहिँ उता भोलिपल्ट फर्केर जाने, फेरि एक महिना जति बसेर आउने, बिहान हिँड्यो भने बेलुका बेलुका आइपुग्छ। 2 रुपियाँ 1 रुपियाँले दिन्थ्यौँ पहिले त होइन, सस्तो बेलामा। बाँसहरू नपाउने होइन, यहाँ पनि पाउँछ। यहाँ चाहिँ नि आफू आफूले रोपिराखे मात्रै भयो, त्यहाँ त जङ्गलभरि हुन्छ। त्यही हो। माना भने यो भयो, अनि यो अब पाठी भने यो भयो, पाठी भने यो भयो। यो माना र पाठी चाहिँ नि अलि भरेर सिलाएकोलाई ठिक्क हुन्छ। अब यिनीहरू चाहिँ नि यो अब खप्तलै जे जे बेता उयो उयो सिलाए।
हुन्छ, धन्यवाद बाजे। म अब उता हृदय चाहिँ यहाँको यो महादेव युवा क्लबको भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
जुन त्यो पहिला चाहिँ लोपै भइसकेको थियो, अनि हामीले चाहिँ नगरपालिकासँग चाहिँ समन्वय गरेर चाहिँ 2 लाखको त्यो बजेट ल्याएर चाहिँ हामीले पहिलोचोटि चाहिँ प्याङलाई चाहिँ ट्रेनिङमा ल्याएको थिएँ। अनि त्यसपछि हामी त्यतिखेर कति 10 जना कतिजनाले लिएको थिएँ कि। अनि त्यसपछि चाहिँ हाम्रो अमन भाइसँग चिनजान भयो, अनि उहाँले नै यहाँ वर्कसप गरेको थियो। प्याङ भन्ने बित्तिकै मान्छेले हेर्दा सजिलो जस्तो लाग्छ कि, तर त्यो धेरै गाह्रो छ कि। त्यो गाह्रो भएर चाहिँ मान्छेहरूले चाहिँ त्यो नआएको जस्तो लाग्छ कि मलाई चाहिँ।
सो अलिकति तपाईँको एक्सपिरियन्स पनि भनिदिनु।
केटाहरूले मात्र गर्थ्यो यस्तो काम, अनि हामी महिलाहरू पनि गरौँ न, एकचोटि ट्राई गरौँ, लोप भइरहेछ होइन। त्यो हिसाबले चाहिँ हामीले पनि हामी 25 जना ग्रुप थियौँ कि, अनि त्यसपछि सक्ने सक्ने जतिले गरौँ, घरमा काम नहुनेहरूले भनेर हामीले थाल्यौँ। कन्टिन्यू चाहिँ गर्न खोजिरहेको थियौँ। अब फेरि अब अहिले त यस्तो प्लास्टिकहरू त एकदम सजिलो हुन्छ, त्यो चाहिँ एकदमै गाह्रो के, तर छोड्या चाहिँ छैनौँ, गरिरहेछौँ अहिले चाहिँ। अब जे होस् कम चाहिँ भएको छ त्यो गर्न त गरिरहेछौँ।
बाँसको त्यो विभिङहरू गरेर मात्रै चोयाले गरेको काम मात्रै थाहा थियो कि, अनि यहाँ आउँदाखेरि त त्यो पुरा डिफ्रेन्ट के कन्टेनर देख्यो नि, अनि त्यहीँदेखि अब मलाई त्यो लभै परे जस्तो भयो कि त्यो प्याङमा। नमस्ते दाइ, उहाँ चाहिँ तीर्थ महर्जनजी हुनुहुन्छ, इमर्जिङ क्राफ्टम्यान, यहाँको प्याङम्यान भनौँ न सायद।
अहिले चाहिँ एकदमै प्यासनेटली काम गरिरहेको छ प्याङ बनाउनेमा। उहाँले चाहिँ पहिलादेखि नै गर्थ्यो, तर अर्को आफ्नै हिसाबले डिजाइनहरू गरेर हुन्थ्यो कि अहिले सबैजना उहाँसँगै लिन आउनुहुन्छ कि उहाँको जस्तो फिनिसिङ अहिले चाहिँ यता गाउँमा चाहिँ कसैको छैन।
पहिलाको प्याङ र अहिलेको प्याङ छुट्टै नै छ। मैले सिक्दाखेरि सबै पुरानै डिजाइनकै थियो, अनि यो अमनले गर्दाखेरि रूपै अर्कै भयो। नयाँ प्रविधिमा गएकोले धेरै सजिलो छ। निरन्तर 5 वर्ष भयो होला, दिनको एउटा नबनाएको दिनै छैन।
अनि दाइ त अहिले सुती सुती गर्नुहुन्छ, बनाउनुहुन्छ प्याङहरू त मजाले।
पहिलाको बनाएको धेरै बाक्लो हुन्छ, अनि मैले पातलो बनाइदिएँ। काम गर्नु पनि सजिलो, फिनिसिङ पनि राम्रो। एउटा बाँसमा 20 टुक्रा आउँछ, त्यसमा 3 त 4वटासम्म लाग्न सक्छ एउटा भाँडोको लागि।
यो चाहिँ मूर्ति राख्ने प्याङको।
मच्छिन्द्रनाथको ऊ भाँडाकुँडा राख्छ कि देउता, त्यसैको नक्कल गरेर मैले छुट्टै बनाइदिएँ। यो पानीमा एक हप्ता भिजाएर राखे पनि के पनि हुँदैन।
अनि अहिले चाहिँ दाइले आफै एक्सप्लोर गरेर नयाँ नयाँ कुराहरू निकाल्छ कि।
विश्वविद्यालयबाट आएको उनीहरूले अनुमानमा यस्तो गिलासहरू राख्यो भने के होला भनेर उनीहरूले अन्दाजमा भनेको थिए। अनि मैले आफैले ए यसो गऱ्यो भने त फुट्नु पनि फुट्दैन, यो भुइँमा चरे पनि फुट्दैन, यो त सुरक्षित भाँडो हो। पहिला पहिला यही भाँडोलाई उता हामी कालेश्वर गइन्छ, अनि उहाँ अन्नहरू नफुटोस् भनेर यसरी राखेर लाने गरेको थियो। अझ म यो अब यही प्रविधि अर्को थर्मसहरू थरथरीको बनाउँछु। अब यसलाई पानीमा डुबाएर राख्नु झन् यो अर्कै छुट्टै कलर भएर आउँछ।
दाइले भन्नुहुन्थ्यो कि पहिला चाहिँ प्लास्टरको काम गर्थ्यो, अहिले चाहिँ मास्टरको काम गर्नुहुन्छ भनेर।
यो गाउँको मान्छे सिक्न आयो भने म तुरुन्तै सिकाइदिन्छु। अब मलाई घरबाट पनि नगर भनिसके, त्यही गाउँको मात्र नाम बसिरहोस् भन्नुको लागि मात्र। त्यसैले यो लोभ भएको कारणै फाइदा नभए त भन्ने। म खेर गएको चिजहरू यो सबै यस्तो यस्तो सानो सानो टुक्रा यो सुन चाँदी राख्ने बनाउनलाई भनेर ल्याइदिएकै। पहिला पहिला त यसबाट सिलाइ हुन्थ्यो अरे भन्थ्यो। यस्तो रातो छ यो, कम्तीमा यो 80 वर्ष पुरानो हो। यो वैद्य पसलको लागि यही मैले 22वटा बटाएँ, 22वटा यो आयुर्वेदिक औषधिको लागि अहिले भर्खर निकालेको बाँसको यो चाहिँ पुरानो। यो तपाईँहरूले अहिले यो बनाउनु भन्नु 3 घन्टा पछि लिन आयो भने म तयार गरिदिन्छु।
यो प्याङ फ्रम प्याङ्गो भनेर यसरी ब्रान्डिङ गरिरहेछौँ कि यो गाउँलाई नै प्रमोट गरिरहेछौँ कि यो प्याङको थ्रुबाट।
मैले यसमा थरथरीको बनाएको छ, यसैलाई दुईटा छ, यी चिजहरू
प्रडक्ट मात्रै बेचिरहेको होइन कि यो यहाँको स्टोरी पनि बेचिरहेछौँ कि प्रडक्टसँग।
उता मन्दिरतिर जानलाई।
सबैलाई धेरै धेरै धन्यवाद आइदिएकोमा यो प्याङ्गाउँ हेरिटेज टुरको लागि, र फेरि फेरि यो गाउँमा आइराख्नु भन्न चाहन्छु। र प्याङ हराएको छैन, जिउँदैछ।